तपाईहरुले गर्ने निर्णय यस्तो पनि निर्णयहरू आइदियोस्, यो सरकारलाई ध्यानकर्षण गराउने निर्णयहरू पनि आइदियोस्। अहिले मैले यहाँ उभिएर भन्दै गर्दाखेरि प्रधानमन्त्रीजी र मन्त्रीजीहरूलाई, मिडियाको साथीहरू हुनुहुन्छ भन्दै गर्दाखेरि अरू केही लामो भन्दै एउटा भनाइ छ, इतिहासमा बोली होइन कर्म लेखिन्छ। सुशील कोइरालाले राम्रोसँग बोल्न सक्नु भएन, जिब्रोको क्यान्सरको अपरेसनको कारण उहाँको बोली राम्रो बुझिएन, तर सुशील कोइरालाको बोली राम्रो नबुझिएर के फरक पर्यो? सुशील कोइरालाको नेतृत्वमा लेखेको संविधान त देशले बुझ्यो। त्यसकारण अहिलेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीले या अहिलेको मन्त्री परिषदका मन्त्रीजीहरूले बोल्ने कुरोलाई दोस्रो प्राथमिकतामा, कर्मलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। उहाँहरूले गरेको कर्मले बोल्नुपर्छ। नागरिकमा धेरै अपेक्षा छ यो सरकारसँग, नागरिकसँगको अपेक्षालाई सम्बोधन गर्ने कुरामा सरकार गम्भीर भएर जानुपर्छ। सरकारले ती विषयहरूलाई सम्पादन गर्नुपर्छ। कहिले दिने हो हामीले तपाईँको चाहिँ प्रदेशहरूलाई अधिकार दिने विधेयकहरू संसदमा ल्याएर त्यसलाई अगाडि बढाउने कुरो ढिलो गर्नुहुन्न। शिक्षकहरूले राखेको माग, विद्यालयको त्यो घन्टी बजाउ टङ टङ गरेर घन्टी बजाएर विद्यालयमा काम गरिरहेको एउटा विद्यालय श्रमिकले अहिले पनि न्याय नपाइराखेर चाहिँ विधेयक मार्फत चाहिँ प्रतीक्षा गरिरहेको छ, त्यो कहिले दिने? सरकारले त त्यसमा व्यवहारमा देखिनु पर्यो। भ्रष्टाचारका मुद्दाहरूको सन्दर्भमा जे जस्ता विषयहरू छन्, चाहे नक्कली भुटानी शरणार्थीको विषय होस्, चाहे अन्य मुद्दाहरू हुन्, ती कुनै मुद्दामा सरकारले पनि के भन्दाखेरि को कसको के अनुहार भनेर हेर्ने कुरा होइन, कर्म गर्नुपर्छ। हामीमाथि लागेको आरोप, हामीलाई नै आरोप लगाइएको थियो, काङ्ग्रेसले 70 बिघा जग्गा गिरिबन्धुमा बेचेर खायो भनेर मैले संसदमा उभिएर भने, ठिक छ नि त, काङ्ग्रेसमाथि आरोप लाग्यो, काङ्ग्रेस पार्टीले त होइन नि, कुनै व्यक्तिले खानुभयो भन्ने हो भने सामान्य प्रधानमन्त्रीज्यू खोलिदिनुहोस् न फाइल, हालिदिनुहोस् न ती काङ्ग्रेसलाई जेल। हामी कङ्ग्रेस भएर उभिँदै गर्दाखेरि संसदमा पनि काङ्ग्रेसको सरकार हुँदाखेरि पनि हाम्रो कमजोरीलाई केलाउँछौँ। त्यो केलाउँदै गर्दाखेरि हामी आज तपाईँहरूको अनुहार हेर्दै गर्दा तपाईँहरूबाट थप प्रेरणा लिने हो। तपाईँहरूले के पाउनुभयो व्यक्तिगत रूपमा नपाउँदै गर्दाखेरि पनि तपाईँले पाएको चिज के हो भन्दा मेरो देशमा डेमोक्रेसी छ, मेरो देशमा हामीले काम गरे बापत चाहिँ मुलुकले एउटा सङ्घीयता पाएको छ, मुलुकले गणतन्त्र पाएको छ। केही नभए पनि रत्नबहादुर थापाले जस्तो आकाशतिर फर्केर चार तारे झन्डाले आँखा सेकेर गएका मान्छेहरूको प्रतिनिधि हो हामी भन्ने तपाईँलाई भावनाले पुगेको छ भने हामीले बोल्नलाई हिचकिचाउनु पर्ने, डराउनु पर्ने, कमजोर सोच्नुपर्ने केही पनि कारण छैन। त्यो हामी गर्छौँ, लाग्छौँ, काङ्ग्रेसलाई बदल्ने भन्ने कुरामा, बनाउने भन्ने कुरामा छौँ। तपाईँले आज भोलि नै सुन्न पाउनुहुनेछ काङ्ग्रेसको 37-38वटा विभागहरू घोषणा हुने क्रममा भर्खर हामीले टुङ्ग्याइसकेका छौँ, जिम्मेवारी टुङ्ग्याएका छौँ। अब भातृ सङ्गठनहरूको निर्देशक समितिहरू हामी टुङ्ग्याउँदैछौँ। यो केन्द्रीय कार्य समितिको बैठकबाट महासमितिको डकुमेन्टहरूको मिलाउनु पर्ने कुराहरू हामी मिलाउँदैछौँ। राष्ट्रियवादी रूपमा एउटा नवीन अभियानको कुरामा जानेछौँ। सरकारमा जाने अवसर आउँदै गर्दा पनि मन्त्री बन्ने आकाङ्क्षा नराखिकन अहिले मन्त्री बन्ने अवसर भविष्यमा आउला, अहिले महामन्त्री भएको बेलामा गर्नुपर्ने काम गर्नतर्फ लाग्ने हो भनेर बसेका छौँ, पर्खेका छौँ। तपाईँहरूको यो संस्था बनेको छ। यो संस्था बन्दै गरेको भनेको पनि के हो भने काङ्ग्रेसले काम गर्ने कुराको गति बढाउने एउटा उदाहरण हो। ढिलो बनायो होला, म क्षमा चाहन्छु, तर तपाईँहरूको एउटा ऊर्जाशील टिम बनेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको ऊर्जा, तपाईँहरूको प्रेरणा, तपाईँहरूको विचार, तपाईँहरूको भावनालाई सङ्गठित गरिराखेर हामीलाई सल्लाह सुझावहरू निरन्तर दिनुहोस्। तपाईँहरू आफै पनि प्रेरित भएर बाँकी जीवन तपाईँले ऊर्जाका साथ चाहिँ, उत्साहका साथ चाहिँ तपाईँहरूले निर्वाह गर्न सक्नुहोस्।
हामी एक्लै चुनाव लड्न सक्ने क्यापासिटी हामीहरूले बनाउन सक्नु पर्यो। कसैको बैशाखी लिएर हामी चुनावमा जान हुँदैन, त्यो हामीहरूले बुझ्न जरुरी छ। अब यो सरकार अहिले जुन बनेको छ, नेपाली कांग्रेस र एमालेको सरकार, यो सरकारलाई हामीहरूले टिकाएर अगाडि कसरी लग्ने, मजबुत कसरी बनाउने, राजनीतिक स्थायित्व भएन भनेर हामीहरूले यो सरकार बनाएको हो। 6-6 महिनामा सरकार परिवर्तन हुने, त्यो सरकार परिवर्तन भएपछि तपाईँको पोलिसीहरू पनि अरू देशहरूमा पनि हुन्छ, सरकार परिवर्तन भइरहन्छ, तर पोलिसी चाहिँ नि चेन्ज हुँदैन, नीतिहरू चेन्ज हुँदैन। हामी कहाँ चाहिँ नि नीति पनि चेन्ज हुन्छ। तपाईँका सचिवहरू अहिले हेर्नुहोस्, 22वटा सचिव चेन्ज गरिदिए अहिले यो सरकार आउने बित्तिकै। अब फेरि कतिवटा चेन्ज हुने हो। यसरी गर्दाखेरि त्यो स्थिरता आउँदैन सरकारमा र त्यसले अप्ठ्यारा परिस्थितिहरू सृजना गर्छ। अब तपाईँहरू कल्पना गर्नुहोस्, नेपाली कांग्रेस र माओवादी मिलेर चुनाव लड्यौँ, हामी चुनाव जित्यौँ, तर सरकार कसको बन्यो भन्दाखेरि माओवादी र एमालेको सरकार बन्यो। त्यसको 2 महिनापछि के भयो? माओवादी र नेपाली कांग्रेसको सरकार बन्यो। त्यसको 7-8 महिनापछि के भयो? फेरि माओवादी र एमालेको सरकार बन्यो। यसरी गर्दै गर्दै जाँदाखेरि त सरकारमा स्थायित्व पनि नहुने, सुशासन पनि दिन नसक्ने, विकास पनि नहुन सक्ने। यो कुराहरूले गर्दाखेरि हामीहरूले सोच्यौँ होइन, यो नेपाली कांग्रेस र एमालेको सम्मिलित सरकार बनाऊ र निश्चित उसमा जाउँ, त्यो निश्चित कुराहरूमा जाउँ। धेरै हामीहरूले यो हाइफाई कुराहरूमा कुरा गरेर मात्रै हुँदैन। राजनीतिक स्थायित्व दिनलाई संविधान संशोधन गर्ने हो कि भन्ने कुराहरू आयो। किनभने हामीहरूको त मिश्रित प्रणालीबाट हामीहरू जाँदैछौँ चुनावमा। मिश्रित प्रणालीबाट चुनावमा जाँदाखेरि तपाईँको कुनै पनि दलको बहुमत आउँदैन। त बहुमत ल्याउनको लागि यो प्रत्यक्ष निर्वाचित हिसाबले जाने, तर समावेशी चरित्र जुन हाम्रो संविधानको छ त्यो समावेशी चरित्रलाई कुनै किसिमको बाधा अडचन नआउने गरिकन, संविधानैमा छ नि त, जात जातिलाई हामीहरूले रिप्रेजेन्ट गराएको छ, तपाईँको खसारेलाई पनि गरेको छ, त दलितलाई पनि गरेको छ, मधेसीलाई पनि गरेको छ, थारूलाई पनि गरेको छ, आदिवासीलाई पनि गरेको छ, महिलालाई पनि गरेको छ। त्यो कुरालाई राखेर त्यसलाई न चेन्ज गरिकन अगाडि कसरी जान सकिन्छ त्यो अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ। त्यसरी हामी गयौँ भने एउटा कसैको सरकार आउला, आज नेपाली कांग्रेसको आउला, हामीहरूले राम्रो काम गऱ्यौँ भने अर्कोचोटि पनि आउला, अनि अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसरी जाउँ हामी भन्ने सोच बनाएर, तर त्यसको निम्ति सबैभन्दा इम्पोर्टेन्ट कुरा सुशासन हो, भ्रष्टाचार मुक्त समाज हो। यो कुरालाई हामीहरूले नजरअन्दाज गर्न मिल्दैन। अहिले कहीँ कतै केही कमी कमजोरीहरू देखिन्छ यो सरकारमा, अहिले त देखिया छैन, अहिले त भर्खर 18-20 दिन एक महिना पनि भएको छैन। देखियो भने हामीहरूले आवाज बुलन्द गर्न पर्छ। किन गर्न पर्छ भन्ने कुरा पनि बताउन जरुरी छ। किन दुईटा ठुला दल सरकारमा छन्, नेपाली कांग्रेस र एमाले। यो दुईटा ठुला दल एक ठाउँमा भएपछि निरङ्कुशता जन्मिने पनि त्यत्तिकै शङ्का छ सबैलाई, धेरैलाई शङ्का छ। त हामीहरूले आवाज उठाउन सक्यौँ, गलत कामहरू गरेकोमा हामीहरूले आवाज उठाउन सक्यौँ भने पक्कै पनि यो सरकार ठिक ट्र्याकमा हिँड्छ र हामीहरू अगाडि बढ्छौँ।